तपाई देख्न सक्नुहुन्छ यतिखेर यो मसुरिया साझा बजारको दृश्य हो। हामी देख्न सक्छौँ यतिखेर पीडित पक्षले आफ्नो न्यायको लागि लडिराख्नु भएको छ। यो घाम, चर्को घाममा पनि छाता ओढेर स्थानीय यहाँको व्यक्तिहरू लागिराख्नु भएको छ। आफूहरू जबसम्म भुसाल सरको न्याय पाइँदैन तबसम्म आफूहरूले यो आन्दोलन नछोड्ने उहाँहरूको भनाइरहेको छ। र यो दृश्य हामी देख्न सक्छौँ यहाँको बुद्धिजीवी, समाजसेवी, विद्यार्थीहरू, शिक्षकहरू, शिक्षिकाहरू, त्यसै गरी व्यापारी, सम्पूर्ण महिला दिदीबहिनीहरूको उपस्थिति हामी देख्न सक्छौँ। त्यसै गरी हामी यहाँ विद्यार्थीहरूले पनि आफ्नो तर्फबाट उहाँहरू पनि यो घाम, यो चर्को घाममा पनि घाम नबनेर यो आन्दोलनमा सहभागिता जनाउनु भएको छ। यो दृश्यले हामी देख्न सक्छौँ आज उहाँको मृत्यु भएको आज 20-20 दिन हुँदासम्म पनि यो प्रशासनले कुनै पनि जानकारी नदिएको हामीलाई यो यहाँहरूको भनाइबाट हामी अवश्य पनि बुझ्न सक्छौँ। पक्कै पनि उहाँहरूले यो एकदमै आन्दोलन भइरहेको यो दृश्य मैले हजुरहरूको माझमा देखाइरहेको छु। यतिखेर हामी यहाँ महिला दिदीबहिनीहरूको उल्लेखनीय सहभागिता रहेको छ भने प्रहरी प्रशासनबाट पनि उहाँहरूको एकदमै सहभागिता रहेको छ। हामी देख्न सक्छौँ उहाँहरूको यो दृश्य। पक्कै पनि न्यायको लागि लागिराख्नु भएको छ। पीडित पक्षले एकदमै यो चर्को घाममा आफूहरू एकदमै हामी देख्न सक्छौँ। यहाँ विद्यार्थीको पनि सहभागिता रहेको छ। पक्कै पनि विद्यार्थीहरू पनि लागिराख्नु भएको छ। स्कुलको एउटा पोसाक लगाएर यो आन्दोलनको लागि आफूहरू पनि लागिराख्नु भएको देख्दा पक्कै पनि न्याय पाउनका लागि सबैले यो जुन आन्दोलन भइरहेको छ यो दिउँसोको घाममा उहाँको धर्मपत्नीको पनि उपस्थिति हामी देख्न सक्छौँ। पक्कै पनि आज यत्रो दिन हुँदासम्म पनि पीडित पक्षले किन न्याय पाएन त? प्रहरी प्रशासनले साँच्चीकै मुखदर्शक बनेको हो त भन्ने हामी यहाँ देख्न सक्छौँ। पक्कै पनि यो गर्मी समयमा न्यायको लागि चर्को घाम पनि नबनेर यहाँ आउनु भएको छ। पक्कै पनि हामी देख्न सक्छौँ यो दृश्य। यो दृश्यले पनि यो न्याय अवश्य पनि पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने सम्पूर्णको आवाज हामी देख्न सक्छौँ। यो दृश्यले पक्कै पनि सबैको मन छुन्छ भन्ने मलाई लाग्छ। र आज बिहानी क्षितिज इङ्ग्लिस बोर्डिङ स्कुलका सञ्चालक प्रिन्सिपल एनप्याब्सनका पक्कै पनि यो 11 गते उहाँको मृत्यु भएको थियो र मृत्यु भएको 11 दिन हुँदासम्म पनि आजसम्म कुनै पनि सम्बन्धित निकायले चासो नदिएको उहाँले आरोप लगाउनु भएको छ। हामी देख्न सक्छौँ यो दृश्यमा प्रहरी प्रशासनबाट पनि उहाँहरूको सहभागिता रहेको छ। यो दृश्यले पक्कै पनि हामी देख्न सक्छौँ यो एकदमै कोभिड-19 को पनि एकदमै जोखिम बढिरहेको उहाँहरूको भनाइरहेको छ। यतिखेर हामी यो दृश्य देख्न सक्छौँ मसुरिया साझा बजारको हो। हामी पक्कै पनि यतिखेर न्यायको लागि सम्पूर्ण जनसमुदायहरू उक्लिएको अवस्था छ। यतिखेर हामी देख्न सक्छौँ कोभिड-19 को एकदमै कोरोना भाइरसको यो समयमा पनि यहाँका स्थानीयहरू न्यायको लागि यो गर्मी समयमा पनि आइसक्नु भएको छ, लडिराख्नु भएको छ। आज यति धेरै दिन हुँदा पनि उहाँहरू घाम पनि नभनेर आफ्नो पसिना चुहाउँदै यो आन्दोलनमा उपस्थित भएको हामी देख्न सक्छौँ यो दृश्यबाट। यो मसुरिया साझा बजारको दृश्य हो। यतिखेर तपाईँले देख्न सक्नु भएको छ। पक्कै पनि यो दृश्यबाट हामी सबैले बुझ्न सक्छौँ।